Hello guys, welcome back to channel. आजको भिडियोमा तपाईहरुलाई EDB 2026 को लागि चाहिँ DV application form कहिलेदेखि खुल्छ र यसको क्लोजिङ डेट चाहिँ कहिलेसम्म हो भनेर म तपाईहरुलाई यस इन्फर्मेसनहरू सेयर गर्छु। यो चाहिँ यो डिपार्टमेन्ट अफ स्टेटले चाहिँ युएस डिपार्टमेन्ट अफ स्टेटले चाहिँ यो नोटिस दिइसकेको छ। यो नोटिस अनुसार म तपाईहरुलाई चाहिँ रिक्वायरमेन्टहरू के के हो म सबै तपाईहरुलाई पढेर सुनाइदिन्छु हैन। यसमा चाहिँ के छ भने DV 2026 program entry period चाहिँ के छ भने अक्टोबर 2, 2024 बाट नोभेम्बर 5, 2024 सम्म हामीले DV form भर्न मिल्छ है। अब हामीले यो डेटलाई कन्भर्ट गरेर हेर्न सकिन्छ। अक्टोबर 2, 2024 भनेपछि यहाँ कन्भर्ट गरेर पनि हेरौँ। Edit to BS date converter भनेर हेरौँ। यहाँ के छ भने अक्टोबर 2, 2020 हैन, अक्टोबर 2, 2024 हैन, त्यही नै भनेको छ नि, October 2, 2024, October 2, 2024 भनेको छ। यसको मतलब चाहिँ 2081 असोज 16 गते बुधबारबाट यो चाहिँ यसको बेलुकाको 12 बजेपछिबाट फर्म फिलअप गर्न मिल्नेछ। अनि यसको यो चाहिँ तपाईँले डेट कतै लेखेर पनि राख्न सक्नुहुनेछ होइन। अक्टोबर 2, 2024 भनेपछि 2081 असोज 16 गते बुधबार है। यसो बेलुका 12 बजेपछि तपाईँहरूले फर्म फिलअप गर्न मिल्छ होइन। अब भोलिपल्ट गरे नि हो, त्यही दिन उ गर्नुपर्छ भन्ने पनि छैन, त्यही दिन फर्म फिलअप गर्नुपर्छ भन्ने पनि छैन, तर फर्म फिलअप चाहिँ गरिहाल्दा राम्रो है। सुरु सुरुमा गऱ्यो भने राम्रो हुन्छ, पछि अब धेरै एप्लिकेसनहरूले गर्दा चाहिँ वेबसाइट डाउन हुन पनि सक्छ होइन। त्यो कारणले गर्दा तपाईँहरू पछिसम्म वेट चाहिँ नगर्दा नि हुन्छ, तपाईँहरूले फर्म फिलअप गरिहाल्दा हुन्छ ओपन भइसकेपछि। 2081 असोज 16 गते बुधबारदेखिबाट कहिलेसम्म छ भने नोभेम्बर 5, 2024, नोभेम्बर 5, 2024 हेरौँ है त। नोभेम्बर 5, 2024 असोज 16 गतेदेखिबाट कार्तिक 20 गतेसम्म हामीले फर्म फिलअप गर्न मिल्छ है। यसको मतलब कार्तिक 20 गते भनेपछि असोज 16 गतेबाट कार्तिक 20 गतेसम्म हामीले फर्म फिलअप गर्न मिल्छ। फर्म खुल्ने बित्तिकै तपाईँहरूले भर्नु भने राम्रो हुन्छ। अनि यसमा चाहिँ के के भनेको छ भने अरू पनि हामी डिटेलहरू हेरौँ, ओभरभ्यूहरू। For fiscal year 2026 up to 55,000 diversity visa will be available भनेको छ। सबै कन्ट्री गरेर चाहिँ टोटल 55,000लाई चाहिँ DV पर्नेछ है। 2020 55,000 चाहिँ जान मिल्नेछ। DV भर्नको लागि चाहिँ there is no cost to register for DV program भनेको छ होइन। तपाईँ पछि DV परिसक्यो भने चाहिँ अनि यो भिजा एप्लिकेसन फी चाहिँ लाग्छ, नत्र DV भर्नलाई चाहिँ कुनै फी लाग्दैन भनेको छ। यो चाहिँ के भन्छ, यो सेलेक्सन प्रोसेस चाहिँ के हुन्छ भने यो चाहिँ प्रोसेस सिम्पल हुन्छ but strict eligibility requirement to qualify for D भनेको छ। Applicant who are selected in the program must meet simple but strict eligibility requirement to qualify for EDV भनेको छ। यो तपाईँ चाहिँ जस्तै फर्महरू फिलअप गरेको चाहिँ सबै मिल्नु पऱ्यो है, अथेन्टिक राख्नु पऱ्यो सबै डिटेलहरू। अनि यो चाहिँ सेलेक्ट गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ ऱ्यान्डमाइज कम्प्युटर ड्रइङबाट सेलेक्ट हुन्छ है। उनीहरूले चाहिँ ऱ्यान्डमली सेलेक्ट गर्छन्, जसलाई पनि पर्न सक्छ होइन, कम्प्युटर उसबाट गर्ने हो, यो जसलाई पनि पर्न सक्छ, यो एक लक पनि हो होइन, त्यस्तो हुन्छ। अनि नेक्स्ट इन्फर्मेसन भनेको चाहिँ रिक्वायरमेन्ट चाहिँ के के हुनु पर्यो भनेको डाइभर्सिटी इमिग्रेन्ट भिजा प्रोग्रामको एलिजिबिलिटी चाहिँ कस्तो हुनु पर्यो त। रिक्वायरमेन्टको लागि चाहिँ Each DV entrant must meet the education work experience requirement for the DV program by having either at least a high school education, कि त +2 गर्नु पर्यो है, इक्विभ्यालेन्ट भनेको छ, +2 गर्नु पर्यो। अनि अर्को भनेको or 2 year of work experience भनेको छ है, 2 वर्षको चाहिँ work experience with the past 5 years in an occupation that requires at least 2 years of training or experience to perform भनेको छ। यो चाहिँ तपाईँ कुनै प्रोफेसनमा अब डक्टरहरू, इन्जिनियरहरू, अकाउन्टेन्टहरू हुन्छ नि, यो प्रोफेसनहरूमा चाहिँ काम गर्नुभएको छ भने 2 वर्षभन्दा बढी काम गर्नुभएको छ भने तपाईँहरूले चाहिँ त्यो छ भने चाहिँ त्यो भए पनि फर्म भर्न मिल्छ है। यसको लागि चाहिँ तपाईँको +2 नगरेको भए पनि त्यसरी तपाईँहरूको वर्क एक्सपिरियन्स छ भने पनि फर्म भर्न चाहिँ मिल्यो फेरि है। त्यो भए पनि फर्म भरेर पछि सेलेक्ट भएर अमेरिका जान नै मिल्छ। तर तपाईँको चाहिँ अब त्यसो भनेको हुन्छ, तर +2 नगरिकन हामी अब त्यस्तो रिक्वायर अकुपेसनमा त्यस्तो वर्क एक्सपिरियन्स हुँदैन प्रायः जसो। जे होस् तपाईँको मेनली चाहिँ +2 चाहिँ गर्नै पर्छ है। यो भने तापनि अब +2 नगरिकन अब यो एक्सपिरियन्स हुने कुरा हुँदैन। अब नेपाल जस्तो कन्ट्रीको कन्सेप्टमा यस्तो अलि इम्पोसिबलै छ। त्यो भएर चाहिँ तपाईँहरू के हुन्छ भने +2 चाहिँ गरेकै हुनुपर्छ है। +2 छैन भने चाहिँ फर्म भर्न मिल्दैन है। फर्म भर्न चाहिँ मिल्छ, अब पछि डकुमेन्ट देखाउनु पर्ने हुन्छ। तपाईँले डकुमेन्ट देखाउने बेलामा चाहिँ तपाईँसँग सर्टिफिकेट हुनु पऱ्यो। पछि डिभी परेर इन्टरभ्यू भयो भने रिक्वायरमेन्ट भने +2 पास हुनु पऱ्यो, त्यो चाहिँ भइहाल्यो। इन्ट्री पिरियड भने चाहिँ applicant must submit entry for the DV 2026 program electronically at the DV program। यो चाहिँ वेबसाइट हो dvprogram.state.gov मा गएर तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँहरूले यो लेखेर पनि राख्न सक्नुहुनेछ, dvprogram.state.gov मा गएर तपाईँहरूले फर्म फिलअप गर्न सक्नुहुनेछ। यो तपाईँहरूले फर्म भर्ने बेला कसरी भर्ने भनेर चाहिँ मेरो अरू भिडियोहरू पनि छ, पुरानो भिडियोहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, सबै एउटै हो। यो भइहाल्यो अक्टोबर 2, 2024 को 12 बजेपछि खुल्ने भनेको छ, नोभेम्बर 5, 2024सम्म भनेको छ होइन। अनि यहाँ के भनेको छ भने do not wait until the last week of the registration period to enter as heavy demand may result in website delay भनेको छ। तपाईँ चाहिँ लास्टमा चाहिँ मान्छेहरूले धेरै फर्म फिलअप गर्छन् क्या, त्यही भएर चाहिँ एकदम यो वेबसाइट चाहिँ ट्राफिक धेरै हुनसक्छ क्या, वेबसाइट डिले हुनसक्छ। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ सुरु सुरुमै एप्लिकेसन फर्म फिलअप गऱ्यो भने राम्रो हुन्छ, धेरै पछिसम्म वेट गरेर नबस्नु भनेको छ होइन। डेटभन्दा पछि फर्म भरेको फिल चाहिँ एक्सेप्ट हुँदैन भनेको छ। अब डेट सकिसकेपछि त अब फर्म भरे पनि त्यो एक्सेप्ट हुने कुरो भएन होइन। तपाईँले चाहिँ एउटा मान्छेले चाहिँ एकचोटि मात्र डिभी भर्न मिल्छ। तपाईँहरूले यदि उसले चाहिँ उनीहरूको टेक्नोलोजीले चाहिँ मल्टिपल टाइम तपाईँहरूले चाहिँ एकचोटिभन्दा दुईचोटि तिनचोटि फर्म फिलअप गर्नुभएको छ भने चाहिँ त्यसले डिटेक्ट गर्छ अनि तपाईँको submission of more than one entry for a person will disqualify all entry for the person भनेको छ। तपाईँले चाहिँ मल्टिपल एप्लिकेसन भर्नुभएको छ भने तपाईँ डिस्क्वालिफाई हुनुहुन्छ है। त्यही भएर डिभीको फर्म चाहिँ एकचोटि मात्र भर्न मिल्छ है, एकजना व्यक्तिले एकचोटि मात्र भर्न मिल्छ। अनि अर्को नेक्स्ट भनेको वेबसाइट चाहिँ यही नै हो, तपाईँ dvprogram.state.gov मा गएर हामीले डिभी फर्म भर्न मिल्छ यो वेबसाइटमा गएर। If someone helps you, you should be present when your entry is prepared so that you can provide the correct answer to the question and keep your unique confirmation number and printout of your confirmation screen. It is extremely important that you have the printout of your confirmation page and unique confirmation number भनेको छ। तपाईँहरूले चाहिँ फर्म भर्दा सकेसम्म आफैले भर्नु, अनि आफैले नभरे पनि अरूसँग अरूलाई भर्न लाए पनि आफू चाहिँ त्यहाँ प्रेजेन्ट भएर आफू उपस्थित भएर चाहिँ फर्म फिलअप गर्नुभयो भने तपाईँको डिटेलहरू सबै चेक गर्न पाउनुभयो नि त तपाईँले होइन। फेरि उनीहरूले रङ डिटेलहरू भरिदेलान्, पछि तपाईँहरूलाई अप्ठ्यारो होला भनेर चाहिँ त्यसो भनिरहेको छ क्या। त्यो भएर तपाईँहरूले फर्म त्यो भरिसकेपछि उनीहरूले चाहिँ एउटा कन्फर्मेसन नम्बर दिन्छन् होइन, प्रिन्ट आउट गरेर दिन्छन्, त्यो प्रिन्ट आउट चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँहरूले घरमै भर्नुभयो भने पनि त्यसलाई स्क्रिनसट गरेर वा के गरेर होस् त्यो कन्फर्मेसन नम्बर चाहिँ पछि डिभी चेक गर्ने बेला चाहिन्छ है। त्यो चाहिँ तपाईँहरूले सेभ गरेर राख्नुपर्ने हुन्छ। यसको रिजल्ट चाहिँ कहिले आउने रहेछ भने मे 3, 2025 मा रिजल्ट चेक गर्न मिल्ने रहेछ है।
यो तपाईँले यो डेटलाई पनि थाहा पाइराख्नु होला, May 3, 2025 यो डेटमा चाहिँ डिबीको रिजल्ट पब्लिस हुनेछ है। 2025 May 3 हामीले चेक गरौँ। यो चाहिँ 2082 वैशाख 20 गते चाहिँ रिजल्ट पब्लिस हुनेछ है। त्यो टाइममा हामीले डिबीको रिजल्ट चेक गर्न सक्छौँ। यो टाइममा तपाईँहरूले यो टाइमलाई पनि सेभ गरेर राख्न सक्नुहुन्छ। May 3, 2025मा चाहिँ हामीले डिबीको रिजल्ट चेक गर्न सक्छौँ। dvprogram.state.gov type गऱ्यो भने त्यहाँ गएपछि तपाईँहरूले डिटेल राख्ने, अनि त्यहाँबाट तपाईँको फ्यामिली नाम राख्ने, अनि त्यहाँबाट तपाईँको डेट अफ बर्थको इयर राख्यो भने तपाईँहरूको चेक गर्न मिल्छ। अब डिबी फर्म फिलअप गर्नलाई चाहिँ के के चाहिन्छ भनेर भनेको छ। यो तपाईँको यहाँ फर्म फिलअप गरेर dv.state.gov मा गयो भने, यो वेबसाइटमा गयो भने यहाँ चाहिँ dvprogram.state.gov click गऱ्यो भने यस्तो इन्टरफेसहरू आउँछ। अनि त्यसमा चाहिँ के दिएको हुन्छ भने नेम भनेको छ। नेममा चाहिँ के गर्नु पऱ्यो भने लास्ट अर फ्यामिली नेम भनेको तपाईँको थर है, तपाईँको कास्ट फर्स्टमा, अनि त्यहाँबाट तपाईँको फर्स्ट नेम, अनि त्यहाँबाट मिडल नेम भनेको छ है। मिडल नेम चाहिँ लास्टमा हुनु पऱ्यो। तपाईँको फ्यामिली नेम, फर्स्ट नेम अनि मिडल नेम भनेको छ। अब तपाईँ मिडल नेम छैन भने फ्यामिली नेम अनि फर्स्ट नेम है, यसरी गर्ने। त्यसपछिबाट जेन्डर के हो तपाईँको मेल फिमेल चुज गर्ने हुन्छ। अनि डेट अफ बर्थमा के के छ, डे मन्थ इयर गरेर राख्ने हुन्छ, त्यहीँ हुन्छ। अनि सिटी वेयर you born भनेको तपाईँको कुन सिटीमा जन्मनु भयो, तपाईँको प्लेस अफ बर्थ भनेर तपाईँको पासपोर्टमा नि हुन्छ होइन। त्यो पासपोर्ट नभए, पासपोर्ट छैन भने चाहिँ सिटिजनसिपमा नि हुन्छ होइन। यो फर्म भर्न सिटिजनसिप भए नि हुन्छ, पासपोर्टै चाहिन्छ भन्ने छैन। तपाईँले फर्म भरिसकेपछि अब डिबी पर्ने बेलामा चाहिँ त्यो पासपोर्ट तपाईँको हातमा भइसक्नुपर्ने हुन्छ होइन। अब डिबी पासपोर्ट चाहिँ बनाएर राखे नि भइहाल्यो, पासपोर्ट भनेर त चाहिहाल्यो होइन। अब पासपोर्ट नि कम्पलसरी जस्तै हो, धेरै जसो मान्छेहरू त अब विदेश गइहाल्छन्, त्यो कारणले गर्दा पनि पासपोर्ट पनि बनाएर राखेको राम्रो। यो डिबी भर्न चाहिँ पासपोर्ट चाहिँदैन, पासपोर्ट नभए नि हुन्छ है। डिबी भर्न चाहिँ नागरिकता भए नि हुन्छ। तपाईँको डिटेल थाहा छ भने नागरिकता पनि चाहिँदैन, सबै डिटेल चाहिँ थाहा हुनु पऱ्यो। फेरि डिटेल चाहिँ सेम हुनु पऱ्यो है। पछि उनीहरूले चेक गर्ने भनेको पासपोर्ट हो, पछि तपाईँले पासपोर्ट बनाउनु भयो भने त्यो पासपोर्टमा जस्तो छ त्यसै डिटेल चाहिँ हुनु पऱ्यो। सिटी वेयर you born भनेको चाहिँ तपाईँ कुन सिटीमा जन्मिनुभयो, प्लेस अफ बर्थ भनेर तपाईँको नागरिकतामा पनि हुन्छ होइन, त्यहाँ चेक गर्नु होला। पासपोर्ट छ भने पासपोर्ट पनि हुन्छ। यसमा चाहिँ अब तपाईँ गाविस हो कि भिडिसी हो कि, अनि तपाईँको म्युनिसिपालिटी हो कि सब मेट्रोपोलिटन हो कि के हो, त्यो राख्न सक्नुहुन्छ। अनि कन्ट्री वेयर you born भनेको तपाईँ कन्ट्रीको नाम त त्यही भइहाल्यो होइन, नेपाल भइहाल्यो हाम्रो नेपाल। अनि त्यहाँबाट यो 6 नम्बर हुन्छ, 6 नम्बरमा चाहिँ केही गर्नु पर्दैन। यो चाहिँ यो इलिजिबिलिटी छ कि छैन डिबी प्रोग्रामको लागि तपाईँको कन्ट्री भनेर सोधे हो, यो चाहिँ केही गर्नु पर्दैन 6को चाहिँ। 7मा चाहिँ इन्टरनेट फोटोग्राफ, 7मा चाहिँ फोटोग्राफ राख्नुपर्ने हुन्छ होइन। फोटोग्राफको लागि चाहिँ अब रिक्वायरमेन्टहरू हुन्छ होइन, कस्तो फोटोग्राफ चाहिन्छ भनेर अब यहाँ भनेको छ। कलरमा हुनु पर्यो, फोकस हुनु पर्यो होइन। अनि 50% and 60% image total height from the bottom of the भनेको छ। फोटो कम्पोजिसन टेम्प्लेट पनि हामीले हेर्न सक्छौँ, यसरी हुनु पर्यो। टेम्प्लेटहरूमा 2 in 2 in भनेर यसरी यस्तो साइजको हुनु पऱ्यो, तपाईँको यस्तो यस्तो हुनु पऱ्यो होइन। त्यसो धेरै तपाईँको फोटोको लागि धेरै उ पनि गर्नु पर्दैन। स्याप्प तपाईँको अब घरमै खिचे पनि तपाईँको भित्र वालमा गएर सेतो वाल छ भने वालमा गएर क्लियर तरिकाले अलिक फेसलाई फोकस गरेर चट्ट खिच्यो भने हुन्छ कि, खासै त्यस्तो गाह्रो हुँदैन। अनि तपाईँहरूले डिबीको एपहरू हुन्छ, मैले फोटो कसरी बनाउनु भनेर नि तपाईँहरूलाई अर्को भिडियो बनाएको छु होइन, अघिल्लो वर्षको भिडियो त पुरानो भिडियो गएर हेर्न सक्नुहुन्छ। त्यो एउटै तरिका हो बनाउने तरिका त्यो हो। तपाईँहरूले फोटो कस्तो हुन्छ भनेर यसरी चेक गर्न सकिन्छ होइन। एक्सेप्टेड फोटो चाहिँ यस्तो छ भने पनि एक्सेप्ट हुन्छ भनेको छ, यस्तो छ भने एक्सेप्ट हुन्छ भनेको छ, यस्तो छ भने एक्सेप्ट हुन्छ भनेको छ, यस्तो छ भने एक्सेप्ट हुन्छ भनेको छ होइन। फेस चाहिँ क्लियर देखिनु पऱ्यो अनि ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु पऱ्यो कि, तर कुनै एडिट गर्नु भएन। तपाईँहरूले पछाडि कुनै एडिट फोटोसपबाट एडिट केही पनि गर्नु जस्तो छ त्यसै राख्नु पऱ्यो है। यो एक्सेप्ट भएको भनेको छ यस्तो पनि होइन। यो हेर्नु, यसले पनि अब घरको वालमा बसेर खिचे जस्तो देखिन्छ नि, खासै त्यस्तो ठुलो कुरो होइन नि। तपाईँ मोबाइल छ भने मोबाइलले अलिक क्लियर तरिकाले फेसलाई उ गरेर खिच्न सकिन्छ। अब जस्तै फोटो खिच्दाखेरि यस्तो तपाईँको पछाडि स्याडो आउनु भएन है, छाया आउनु भएन, यस्तो पनि हुनु, यो पनि के यो कलर अर्कै राखेको छ होइन, यो यस्तो पनि हुनु भएन। अनि यस्तो पनि हुनु भएन, यो ब्लर छ होइन, यो अँध्यारो छ नि त, डार्क छ नि त, यस्तो नि हुनु भएन। यस्तो क्लियर हुनु पऱ्यो कि फोटो क्लियर हुनु पऱ्यो। यो र यस्तो र यस्तो हुनु पऱ्यो फोटो, यसो हेर्दाखेरि क्लियर छ नि त होइन, यस्तो हुनु पऱ्यो। यो भनेको पछाडि स्याडो भयो होइन, फेस पनि अलि ऊ छैन, स्याडो देखिया छ, फेसको हाफ फेसमा स्याडो पनि देखिया छ, यस्तो नि हुनु भएन होइन। पछाडि पनि ब्याकग्राउन्ड पनि स्याडो देखिया छ, यस्तो हुनु भएन। अनि यस्तो यो पनि हुनु भएन, यो डार्क डार्क बनाएको छ, यो चाहिँ फोटोसपबाट अब यो लाइटलाई चाहिँ डिम गरेको छ, यस्तो पनि हुनु हुँदैन। अनि यसमा पनि लाइट मिलाएको छ फोटोसपबाट, यस्तो नि गर्नु भएन है, जस्तो खिच्यो त्यस्तै हुनु पऱ्यो डिजिटल। तपाईँहरूले यस्तो यसमा फोटो टुल पनि यहीँ हुन्छ, यहाँ गएर फोटो टुलमा युज your photo टुलमा जाने, यहाँ फोटो टुलमा गएर चुज फोटो गर्ने, अनि यहाँ चुज फोटो गरेर तपाईँको फोटो राख्यो भने यसले आफै बनाइदिन्छ कि, अनि तपाईँले यसैले डाउनलोड गर्न सक्नुहुन्छ है। खासै त्यस्तो तपाईँको फोटो चेक गर्न पनि सक्नुहुन्छ तपाईँले, यहाँ गएर फोटो राख्ने, अपलोड गर्ने फोटो, अनि फोटो अपलोड गरिसकेर यहाँ गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, साइज मिल्या छ भने मिल्या छ भन्छ, नत्र मिल्या छैन भन्छ है। अब यहाँ चाहिँ त्यही भनेको छ, फोटो जेपिजीमा हुनु पर्यो होइन, इन JPEG.jpg file फर्मेटमा हुनु पर्यो, equal to or less than 240 KB, साइजमा चाहिँ 240 केबीभन्दा तलको हुनु पर्यो है। 240 केबी भए नि भयो, त्योभन्दा तलको हुनु पर्यो, त्योभन्दा माथि चाहिँ हुनु भएन, 241 भएर भएन है, 240देखि तल हुनु पर्यो। अनि इन स्क्वायर एस्पेक्ट रेसियो भनेको हाइट मस्ट इक्वल विथ भनेको छ, तपाईँ हाइट र विथ चाहिँ इक्वल हुनु पर्यो है। यसको मतलब डाइमेन्सन चाहिँ 600 इन्टु 600 पिक्सलको हुनु पर्यो। तपाईँको त्यही फोटो टुलमा गएर बनायो भने त्यत्तिकै हुन्छ, यही डिबीको फोटो टुल हुन्छ होइन। मैले फोटो कसरी बनाउनु भनेर तपाईँहरू अर्को भिडियो पनि बनाएको छ, भिडियो एक वर्ष अगाडिको भिडियो हो, त्यो भिडियो हेर्नुभयो भने त्यसरी नै बनाउने हो। तपाईँहरूले एक्जिस्टिङ फोटोहरूलाई पुरानो तर पहिला डिबी भरेको फोटो चाहिँ तपाईँले राख्न मिल्दैन है। त्यस्तो भयो भने तपाईँ डिस्क्वालिफाई हुन्छ, उनीहरूले डिटेक्ट गर्छ क्या, उसको त्यो कम्प्युटरले डिटेक्ट गरिदिन्छ अनि तपाईँको डिस्क्वालिफाई हुन्छ। त्यही भएर पुरानो फोटो चाहिँ नराख्नु होला। पहिला डिबी नभरेको 6 महिनाभित्रको फोटो छ भने तपाईँ मान्छे आफू उपस्थित हुन सकेन भने पनि यसरी स्क्यान गरेर पनि गर्न सकिन्छ है। स्क्यान गर्नको लागि अब त्यो फोटो स्टुडियोमा गएर यसरी स्क्यान गऱ्यो भने उनीहरूलाई थाहा पनि हुन्छ होला सायद होइन, कोही कोही ठाउँमा त्यहाँ गएर यो रेसियोमा 2 इन्टु 2 इन्चेसमा 51 इन्टु 51 एमएममा स्क्यान गर्नुपर्ने हुन्छ है। स्क्यान गरेर चाहिँ मिलाउनु पर्ने हुन्छ फोटोलाई।